This is Yangla Company Private Limited, and you are watching Yangla TV.
मेरो साथमा हुनुहुन्छ केही समय अगाडि मात्रै सामाजिक सञ्जालदेखि लिएर एउटा गीत सङ्गीतको विषयमा लिएर जुन खालको एउटा सामाजिक सञ्जालमा विवादित भइराख्नु भएको थियो गायक तथा सङ्गीतकार जगत घिसिङ। यसै गरी अर्को मोडल हुनुहुन्थ्यो जुन मोडलकै विषयले लिएर पनि यो गीतलाई जुन खालको एउटा विषयवस्तु बनाएर सामाजिक सञ्जालमा ट्रोलदेखि लिएर एक प्रकारको उहाँको अब चर्चा गर्यो या पब्लिक समर्थनहरूले उहाँलाई जस्तो खालको एउटा व्यवहार गर्नुभयो, त्यसको विषयलाई लिएर आज मैले केही कुरा लिनका लागि आज मैले पाहुना अतिथि कलाकारहरू बोलाएको छु। यसै गरी हुनुहुन्छ उदयमान मोडल तथा कलाकार लाक्पा लामाजी। नमस्ते, ल्हास्सो फ्या फ्युल्ला कार्यक्रम तपाईँहरूलाई।
धन्यवाद। धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु अहिलेसम्म।
कस्तो महसुस भइरहेछ तपाईँहरूलाई यति बेला जुन तपाईँहरूको गीत सङ्गीतले जुन खालको एउटा बजारमा जुन खालको चौतर्फी रूपमा विरोधै भन्नुपर्छ, त्यसले विरोध गरिराखेको थियो, त्यसको बिचमा पनि तपाईँहरूले चाहिँ एउटा गीतलाई अगाडि बढाउनु भयो, जुन आपत्तिजनक सिनहरू दृश्यहरू राख्यो भन्ने खालको एउटा पब्लिकको चाहिँ एउटा जिज्ञासाहरू थियो होइन, त्यसलाई तपाईँहरूले कसरी लिनुभएको छ? म यसको विषयमा चाहिँ सङ्गीतकारजीसँगै पनि अगाडि कुरो बढाउन चाहन्छु।
तपाईँले अब जस्तै यहाँ आपत्तिजनक सिन भन्नुभयो होइन, अब विषयवस्तु पनि यो आपत्तिजनक सिनमाबाट नै अलिकति आम श्रोता दर्शकलाई विवादित भयो भन्ने कुरा चाहिँ जो मेन कुरा चाहिँ मुख्यतया त पत्रकारिता गरिराख्नु भएको तपाईँहरूले उठाउनु भएको मात्रै हो होइन। आम तामाङ जनसमुदायको र श्रोता दर्शकसँगै जाँदाखेरि चाहिँ यो अब जस्तै मैले फापरे सेलो गीत गर्दै गर्दाखेरि होइन, त्यहाँ साधारण ठ्याक्कै भन्नुपर्दा त्यहाँ चुम्बनको सिनबाट चाहिँ यो अलिकति आपत्तिजनक भयो कि भन्ने कुरा अब तर श्रोता दर्शकहरूलाई अलिकति जाँदाखेरि त कसै कसैले त अलिकति नमिलेको जस्तो भयो पनि होइन, खासै त्यस्तो आपत्तिजनक त्यस्तो भएको जस्तो त मलाई लाग्दैन।
हजुर, होइन, यस्तो छ, सामाजिक सञ्जालमा जुन खालको चाहिँ एउटा विरोध नै भयो नि चौतर्फी रूपमा तपाईँहरूले चाहिँ अब तपाईँको भित्र कमेन्टमा गएर हेर्दाखेरि त्यस्तो खालको प्रतिक्रिया हामीले पनि देखेन भने सामाजिक सञ्जालमा जुन माथि माथि फेसबुकतिर चाहिँ तपाईँ एक प्रकारको चाहिँ यसको चौतर्फी विरोध नै भन्नुपर्छ।
अब त्यो सामाजिक सञ्जालमा चाहिँ अहिले सोसियल मिडियामा फेसबुकमा चाहिँ किन विरोध हुन्छ भन्दाखेरि तपाईँहरूले जब एउटा भिडियो क्लिप मात्रै काटेर राख्नुभयो होइन, भोलि युट्युबमै गएर चाहिँ त्यसको मेन कन्टेन्ट के रहेछ त भन्दाखेरि त्यसको स्टोरी वाइज जाँदाखेरि चाहिँ पक्कै पनि त्यहाँ त दर्शकले त्यस्तो पाउनु भएन होइन।
किन भन्दाखेरि
जबकि एउटा सानो क्लिप काटेर त फुल भिडियोको त जजमेन्ट गर्न सक्दैन नि होइन।
होइन, त्यस्तो किन भन्दाखेरि अहिले तपाईँहरूको जुन 7 सेकेन्डको जुन भिडियो छ नि होइन, क्लिप जुन चुम्बनको दृश्य छ नि, त्यो चुम्बनको दृश्यलाई नै लिएर सामाजिक सञ्जालमा जुन खालको विवाद किन भयो भन्दाखेरि हामीले जहाँसम्म हामीले कमेन्टहरू हेर्दाखेरि सामाजिक सञ्जालमा एउटा मौलिक भनेको छ, मौलिक भनेपछि भोलि हाम्रो सन्ततिले के हेर्ने, हाम्रो भावी पिँढीले के हेर्ने, के हामीले चुम्बन दृश्य नै हेर्ने भन्ने खालको जुन खालको ऊहरू आइराखेको छ नि, यसको विषयमा उठेको कुरा जस्तो लाग्छ मलाई पनि।
अनि यस्तो अहिले जस्तै तामाङ सेलो गीत सङ्गीतहरू हिजोको इतिहासहरू हेर्दाखेरि अहिलेसम्म आउँदाखेरि होइन, अब फापरे गीत भनेको मौलिक फापरे गीतहरू भनेको चाहिँ अब हाम्रो है अहिले यङ जेनेरेसनहरूको हाम्रै पालोसम्म आउँदाखेरि हामीले सुन्नलाई मजा आउने हो होइन, गाउन सक्दैन। हिजोको जस्तो सोइलुङको जात्रामा चैत्र पूर्णिमा बौद्धको जात्रा भयो, हिमाल जात्रा भन्ने कुरा हुन्छ, स्वयम्भूको जात्रा, अहिले शङ्खको जात्रा हुन्थ्यो, दुम्जाको जात्राहरू हुन्थ्यो। त्यो जात्रामा हिजोको हामीभन्दा पहिलाका पुस्ताहरूले चाहिँ एकदम लाइभ ब्याटल गर्न सक्थ्यो भने अहिलेको हाम्रो बेलासम्म आउँदाखेरि यो फापरे गीत मात्र हामी जस्तो आर्टिस्टहरूले र यो अडियोमा मात्र सीमित भएको छ, यसको मौलिकता त्यसै पनि हराएको छ।
हो, तपाईँले मौलिकता दिनु खोज्नुभयो, राम्रो कुरा।
तर मैले
मौलिकतालाई बचाउनु तपाईँ स्रष्टाहरूको जुन गीत निर्माण गर्नुहुन्छ तपाईँहरूको यो एउटा खुसी कुरा हो। एउटा मौलिकतासँग जोडिएको कुरामा चाहिँ त्यो चुम्बन दृश्यले किन राख्यो भन्ने खालको आपत्तिजनक हो नि।
चुम्बन दृश्य चाहिँ कस्तो भन्छ भने यहाँ अब
तपाईँले त कुरालाई चाहिँ अलि घुमाउनु भयो होइन, किन त यो त भावी, यो त हाम्रो एउटा डकुमेन्ट्री हो नि, भोलि फापरे गीत सर्च गर्दा गीत हेर्दो रहेछ भन्ने खालको प्रभाव पार्नु खोज्नु भएको या हामीले सक्यो भन्नु खोज्नु भएको?
मायाप्रति दर्शाउनको लागि एउटा मैले चाहिँ यङ जेनेरेसनलाई टार्गेट गरेर गरेको। यसै पनि यो लोप भएको गीतहरूलाई संरक्षण सम्वर्धन र अलिक प्रवर्धन गर्नको लागि त हामी जस्तो यङ जेनेरेसनका मान्छेहरूले श्रोता दर्शकले सुन्यो भने त यसको अब जीवन पछि अब भावी युवा पुस्ताहरूलाई पनि कथा अथवा अलिकति यस्तो चिजहरूलाई हेर्नलाई रहने हो नि त होइन। अब हामीले नै अब हिन्दी गीत सुन्दै जाने, हामीले इङ्ग्लिस गीत सुन्दै गर्ने, नेपाली गीत सुन्दै गयो भने फापर गीत त त्यसै पनि अहिले गाउन छोड्यो जात्रामा होइन, हराउँदै जान्छ। त्यही भएर अहिले मान्छेहरूलाई चाहिँ कस्तो भएको छ श्रोता दर्शकहरूलाई भने चाहिँ फापरे गीत भनेपछि अलिकति बुढा बुढीहरूले मात्रै गाउने होइन, यसमा मोडल पनि बुढाबुढीहरू नै हुने होइन, अलिकति यसमा भनेपछि अलिकति दुःख पाएको लेक बेसी नै गर्ने होइन, अलिक ढिँडो खान नपाउने बच्चाहरू देखाउने, अनि अब साउ आउने, अलिकति भित्रबाट भाँडाकुँडा फ्याल्ने जस्तो दृश्य देखाउनु पर्छ भन्ने जस्तो मान्यता होइन। अहिलेको 21औँ यहाँ सुन्नुहोस् होइन, 21औँ शताब्दीमा आउँदाखेरि हामी जस्तो युवा पुस्ताले नै तामाङ फापरे सेलो गीतमा चाहिँ अब मोडलिङ गर्दै गर्दा, हामी जस्तो गीत गाउँदै गर्दाखेरि अब हाम्रो लेभलको मान्छेहरूले अब जस्तै 19, 20, 22को युवा युवतीहरूले पनि मन पराउनु पऱ्यो नि त दृश्य होइन।
नै तपाईँले बुझ्नु भएन या हामीले बुझेन कि होइन,
अहिलेको समय भनेको त सुन्ने भन्दा पनि हेर्ने कुरा हो। हेर्ने त भिजुअलाइजेसनमा आउँदाखेरि हामीले माया प्रीतिमा त्यो साधारण चुम्बन राख्दाखेरि के भयो भन्दाखेरि गीतमा यहाँ अन्याय चाहिँ के चाहिँ हुन्थ्यो भने अब फापर गीत भनेको छ, फापरे गीतमा अलिकति असिने पसिने गरेर हिन्दी टाइपको होइन, टङ्गेस खाएको अलिकति लुगा फुगाले त्यस्तो गर्ने दृश्य होइन नि त।
हेर्ने हो। नै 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 नै
त्यहाँ त कथामा एउटा मायाप्रीति भावले दर्शाउँदाखेरि त्यो भिडियोलाई चाहिँ अलिकति एकदम नर्मल्ली हिसाबले मायाप्रीति दर्शाउनका लागि मेरो गीतले मागेको चिज त्यहाँ गर्न सक्यो भने यङ जेनेरेसनले हामी तपाईँ हामी जस्तो मान्छेले पनि मन पऱ्यो भने पक्कै पनि फापर गीतलाई अलिकति न्याय हुन्छ।
होइन, तपाईँ होइन,
अलिकति यस्तै फेरि आज मैले गरेँ भोलि अर्कैले गर्दाखेरि फापर गीतको विकास हुन सक्छ भने
विकास त विकास हुने कि विकृति हुने कुरा भन्ने कुराहरू त जुन खालको मैले बोलिराखेको छैन यो कुरा, यो जो मैले सामाजिक सञ्जालमा जे कुराहरू मैले अपडेट गरेको छु, जे कुरा हामीले पत्ता लागेको छु नि, हामीले आफ्नो दायित्व पनि हो नि पत्रकारको होइन। हामीले जुन खालको चाहिँ कलेक्सन गरिराख्दाखेरि होइन, यो अबको नयाँ पिँढीहरूलाई चाहिँ फापरे एउटा मौलिकताको नाउँमा पनि विकृति ल्याउने हो त।
बिक्री त भन्न मिलेन यहाँ त बिक्री
विकृति भन्नु मिल्दैन नि। हो ठिक छ, तपाईँको लेन्सबाट, तपाईँको आफ्नो नजरबाट हेर्ने नजरबाट त्यो खालको एउटा भयो होला होइन। यसले चाहिँ के दर्शाउँछ भन्दाखेरि यो त हाम्रो डकुमेन्ट्री हो। फापरे भनेपछि गीत सङ्गीतमा तपाईँले चुम्बन दृश्य राख्नु पर्यो, जहाँ राख्नु पनि पाउनुहुन्छ, किनकि त्यो आइटम सङ हुनु पर्यो, लभ सङ हुनु पर्यो भन्ने खालको पब्लिकको पनि कुरा आएको छ यहाँ।
होइन, त्यो चाहिँ कस्तो भने तपाईँले बुझ्ने हिसाबमा त्यसरी बुझ्ने होइन।
लभ त लभसँगै हो।
त्यस्तो कुरा हो भने त अहिलेको टेक्नोलोजी आउँदाखेरि चाहिँ होइन, अब जस्तो अहिले सोसल दुनियाँमा हामीले फेसबुक नचलाए पनि भयो होइन, हाम्रो बाबाजीले चिठी लेख्दै हुन्थ्यो, किन हामी फेसबुक चलाउने, फेसबुकमा म्यासेन्जरमा किन भोइस कल गर्ने, किन कल गर्ने? हाम्रो बुवाहरूले चिठी पठाउँदा त एक हप्ता पछाडि आउने अथवा विदेशबाट चिठी पठाउँदा त एक महिनामा आउँथ्यो होइन, अलिकति एक्सप्रेसमा पठाउँदा पनि। त्यही जमानामा हामी बसौँ न भन्ने कुरा। तर यसले अलिकति मोडर्नाइज गर्दाखेरि त अलिकति
समसामयिक विषयमा जुन गीतको विषयलाई लिएर जुन खालको सामाजिक सञ्जालदेखि लिएर एउटा समुदाय र एउटा गीत सङ्गीतभित्र चाहिँ जुन प्रभाव परेको त्यसको विषयलाई नै लिएर मैले यति बेला यसै गीतका निर्माताहरू, यसै गीतका सर्जक, यसै गीतका कलाकार जीले यस लाइभमा हामीलाई हेरेर साथ दिइराख्नु भएको छ। तपाईँले आफ्नो प्रतिक्रियाहरू पनि जनाउन सक्नुहुन्छ। यसलाई हामी एकछिनमा वाचन गर्नेछौँ होइन, प्रतिक्रियाको जवाफ पनि पक्कै पनि उहाँहरूले दिनुहुनेछ भन्दै म यस इन्टरभ्यूलाई नै चाहन्छु।
यो प्रसङ्गमा के जोड्दै थिएँ होइन, जस्तो हाम्रो त्यो स्ट्यान्डको कारणले गर्दाखेरि समस्या भयो, सरी फर that. तपाईँहरूलाई म के भन्दै थिएँ भने फापर गीतको प्रसङ्गमा चाहिँ हिजोको टेक्नोलोजी अहिलेको टेक्नोलोजीलाई कम्पेयर गर्दाखेरि चाहिँ होइन, हिजो हामी विदेशमा जाँदाखेरि चिठी पठाउँदा, चिठी पत्र पठाउँदा एक महिना लाग्थ्यो एक्सप्रेस चिठीमा आउँदाखेरि होइन। र अहिले हामी फेसबुकबाट, भाइबरबाट, इमोबाट होइन, जस्तै हरेक चिजमा day to day update, second to second update गर्न सकिन्छ हामीले होइन त। त्यो हिसाबले गर्दाखेरि त हिजोकै जस्तो तरिकाले अहिले गऱ्यो भने त केही पनि अगाडि बढ्न सक्दैन नि होइन।
होइन, तपाईँहरूले गीतहरू निर्माण गरिराख्दाखेरि पाइयो, यो कुरालाई पनि पब्लिकले स्वीकारेको छ। हाम्रो तामाङ समुदायहरूले यो कुरा नस्वीकारेको, तपाईँको चुम्बन दृष्टिहरू पनि विभिन्न योभन्दा धेरै पहिला पनि एउटा सर्जकहरूको गीतहरूलाई लिएर पनि एक प्रकारको बहस नभएको होइन, भएको हो। तपाईँहरूको निकाल्नु भएको गीत उत्कृष्ट भन्नुभएको छ, तर सबै कुरो राम्रो हुँदा हुँदा पनि तपाईँहरूले चाहिँ कन्टेन्ट चाहिँ एउटा विषयवस्तुभन्दा पर रहेर एउटा जङ्गलतिर गएर होइन, एउटा रुखतिर टसाएर जुन चुम्बनको दृश्यले नै लिएर आपत्ति जनाएको नि श्रोताले त होइन।
होइन, त्यो त यस्तो हुन्छ, त्यो जङ्गलमा जाने
यस्तो हुँदाखेरि मात्र अरू के यो कुरो प्रश्न गरिदिनुहोस् कि तपाईँको फापरे गीत भनेको के हो, यसले तामाङ समुदाय र भावी पिँढीले युवाले चाहिँ के लिने त यसबाट सन्देश भन्ने कुरा हुन्छ के? अब हाम्रो सन्ततिहरूले चाहिँ के चुम्बन नै रहेछ भन्ने कुरो बुझाउने?
होइन। तपाईँले भन्न खोजेको चाहिँ फापर गीत भनेपछि चाहिँ तपाईँको एकदमै टिपिकल मात्रै चाहियो भन्ने कुरा भयो होइन।
यस हुनु पर्यो, हुनु पर्यो।
तर यस्तो हो क्या, फापर गीत भनेको तपाईँले थाहा छैन रहेछ होइन। फापर गीत भनेको कुनै पनि मायाप्रीति दर्शाउनका लागि गीत सङ्गीत छ भने फापर गीत हो होइन। फापर गीत हिजो लाइभ ब्याटल गर्दाखेरि चाहिँ 2 दिन 3 दिन 1 हप्तासम्म गीत गाउने हुन्छ क्या। त्यो बेला चाहिँ जस्तो केटाकेटीको सुरुमा भेटघाट हुन्छ, परिचय हुन्छ, त्यसपछि लभ पर्छ होइन, त्यसपछि जसले हार्छ त्यसले तानेर लाने अथवा घर बस्नुपर्ने, केटाले हार्यो भने घर चाहिँ बस्नुपर्ने, केटीले हार्यो भने तानेर ल्याउने, त्यो चलनमा चाहिँ 3 दिन 1 हप्ता गाउँदा पनि यसको एन्डिङ हुँदैन फापरे गीतहरूको है, टिपिकल मौलिक फापरे गीतको। त्यो गीत गाउँदै गर्दाखेरि अहिलेको जमानामा आउँदाखेरि त हामीले जम्मा 5-7 मिनटमा खुम्चाएर राख्नु परेको अवस्था छ। किन भन्दाखेरि चाहिँ अहिले प्रविधिले गर्दाखेरि हो होइन। अनि त्यो हामीले त यो चुम्बनकै सिन किन हो भन्दा चुम्बन भनेको चिज एउटा माया प्रीति दर्शन, तपाईँले आफ्नो बालबच्चा छ भने बालबच्चाले पनि तपाईँले चुम्बन गर्न सकिन्छ होइन। तपाईँको लभ परेको एउटा बोयफ्रेन्ड गर्लफ्रेन्ड छ भने चुम्बन गरेर तपाईँको माया दर्शाउन सकिन्छ होइन।
आमा बुवा आफ्नो परिवार
आमा बुवाले आफ्नो छोराछोरीले चुम्बन गरेर माया प्रीति दर्शाउन सकिन्छ।
पाइयो सबै कुरो समुदायमै भएको कुरा हो भनेर सबै कुरा हामीले त पब्लिक त हाम्रो समाजले त दिँदैन नि त।
त्यो माया प्रीति दर्शाउने कुरा हो।
त्यो कुरोलाई हाम्रो कुरो सबै हो भनेर चाहिँ सबै कुरो चाहिँ यसरी नै भिडियो माध्यमबाट हामीले सक्यो, हामीले गर्नु सक्यो, हाम्रो पिँढीबाट हामीले चाहिँ एउटा नाम लेखाउन सक्यो भनेर लेख्ने हो त होइन नि।
किन यहाँ सुन्नु न, भिडियो मार्फतबाट त्यो चुम्बन दिँदा चाहिँ केही आपत्ति हुँदैन क्या होइन। किन भन्दा पनि अहिले हामीले त्यस्तो खाले त्यो अघिको जस्तो टङ्किसको सिन दिएको भए होइन, कसैले नेगेट गरेर अलिकति भेटसिनै दिएको भए होइन, त्यो हुन्थ्यो। तपाईँले त्यो मेरो त अलिकति यो मैले जस्तो फापरे गीतमा अलिकति सुँग्री चोक्लामा फाच्छोर्ला भन्ने एउटा कल्पना गरेर माया दर्शाएको छ भने अर्को फापरे गीतहरू हेर्नुहोस् त, तपाईँले फापरे गीतको शब्दहरू हेर्नुहोस् होइन। अहिले जस्तै अब टिकटकतिर त्यस्तै भाइरल हुन्छ नि, अब मान्छेको बुढी भाट्ने खाले गीत छ यहाँ होइन, मान्छेको घरबार बिगार्ने गीत छ, त्यतातिर उठाउनुहोस् न तपाईँले कुरा। यो त हाम्रो त न कसैले भाट्ने कुरो गरेको छ, जस्ट आफ्नो बुढाबुढीको माया प्रेम कस्तो छ त्यो दर्शाउन खोजेको छ। त्यसमा पनि अघिको जस्तो त्यो सानो एउटा चुम्बनको दृश्यले चाहिँ मलाई फरक पर्दैन जस्तो लाग्छ।
होइन। जस्तै अब मैले जतिपय कुराहरू अहिले हाम्रो व्यक्तिगत कुराहरू भन्दा नि सामाजिक सञ्जालमा जुन खालको उहाँ दर्शकहरूले नै दिनुभएको प्रतिक्रियाकै आधारमा मैले यो चाहिँ आज एकचोटि धेरै साथीहरूले पनि इनबक्स गर्नुभयो, धेरै साथी त्यो एउटा न्युजको विषयले लिएर जुन खालको चाहिँ प्रतिक्रियाहरू जनाउनु भयो, त्यसै गायक र मोडललाई एकै ठाउँमा राखेर यो खालको कुरा उठाउनु भनेर चाहिँ उहाँहरूले भन्नुभयो। मैले जमर्को गर्दाखेरि अफसोस मैले तपाईँहरूलाई पनि उपस्थित गराउन सकेँ। यसको विषयमा म थोरै उहाँलाई पनि लिन चाहन्छु। तपाईँ योभन्दा पनि धेरै पहिलादेखि नै तपाईँ गीत सङ्गीत र म्युजिक भिडियोमा आबद्ध हुनुहुन्छ। तपाईँको हामीले धेरै गीतहरू पनि हेरेको छौँ र धेरै गीतहरूलाई पनि हामीले सपोर्ट गरिराखेको छौँ र अहिले पनि हामीले नगर्ने गर्छौँ होइन। कलाकार त कलाकारी भनेको हाम्रो जीवन त हो, तामाङ समुदायको गहना हो। तपाईँ तामाङ समुदायभित्रको गहना भएर होइन जुन खालको एउटा दृश्यको कुरो विवादमा आयो नि, त्यो चुम्बनको विषय, त्यसको विषयमा तपाईँ के भन्नुहुन्छ? यसको विषयमा तपाईँलाई कुनै त्यस्तो कथाले मागेर होइन, कथाले माग्यो भने म जे पनि दिने, मेरो कलाकारिताको हो भन्ने कि म तामाङ कलाकारभित्रको पनि म एउटा गहना हो, मलाई भनेको समुदायले हेर्ने नजर यो छ, मैले यो कुरासम्म चाहिँ मैले सेन्सर गर्नुपर्छ भन्ने तपाईँलाई के लाग्छ?
होइन। खासमा यो गीतमा त्यो सानो चुम्बन सिन राखेको छ होइन, त्यो खासै गलत जस्तो छैन। किन भन्दाखेरि त्यो शब्द नै त्यस्तो सिर्जना गरेको छ क्या, जस्तै शब्द नै त्यस्तो सिर्जना गरेको छ। हाम्रो डाइरेक्सन प्रदीप न्युसो सरले त्यही अनुसारले उहाँले भिडियोमा पनि त्यसरी ढाल्नु भएको छ होइन। मैले गर्दाखेरि, मैले हेर्दाखेरि त खास त्यस्तो लागे, मलाई त त्यस्तो लागेको थिएन। तर पछि सामाजिक सञ्जालमा कोहीले समर्थन गरे, कोहीले विरोध गरे होइन। जे होस् दर्शक श्रोताहरूले मूल्याङ्कन गरिदिनुहोस्, मेरो लागि उहाँहरू भगवान् हो। म
दर्शकहरूले मूल्याङ्कन गरिसक्नुभयो कि एउटा तामाङ कलाकार भएर एउटा तामाङको एउटा गहना फापरे गीतमा त भन्ने खालको त आइसक्यो नि, उहाँले त मूल्याङ्कन गरिसक्नुभएको छ तपाईँहरूको।
अब होइन कति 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 कति
तपाईँले त्यो मूल्याङ्कनलाई कसरी बुझ्नुहुन्छ? तपाईँ कि त त्यो भन्ने दर्शक गलत हुनु पर्यो कि तपाईँ गलत हुनु पर्यो कि?
होइन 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 होइन, उहाँहरू पनि सही हुनुहुन्छ, यसमा समर्थन जनाउने पनि सही हुनुहुन्छ, यसलाई समर्थन नगर्ने दर्शक श्रोताहरू पनि सही हुनुहुन्छ होइन। मलाई इनबक्समा पनि भयो, साथीभाइ सबैले पनि भयो, त्यो विरोध आइसकेपछि खासै त्यस्तो त छैन। त्यो विरोध गर्ने जति पनि साथीहरू छ नि, पुरै भिडियो नहेरेर जम्मा त्यो क्लिपलाई मात्रै हेरेर विरोध गरे हो। त्यो खासमा टोटली भिडियो सबै हेऱ्यो भने त्यहाँको शब्द, त्यो त्यहाँ रचिएको कथा होइन, त्यहाँ बनाएको कथाहरू हेर्दाखेरि खासै त्यस्तो आपत्तिजनक छैन। तपाईँ नआत्तिनुहोस्, टेन्सन नलिनुहोस् भनेर साथीभाइको चाहिँ मलाई त्यो हिसाबले सुझाव भएको थियो।
ए भनेपछि अब तपाईँहरू तामाङ गीत सङ्गीतमा अब तपाईँहरूले चाहिँ अब नयाँपन ल्याउने होइन त, नयाँपन पनि अब यसरी नै चुम्बन सुम्बनै गरेर होइन, अब योभन्दा व्यापक अझ योभन्दा बढी गर्नु भन्ने खालको हौसला पनि आयो होला तपाईँलाई होइन?
त्यस्तो त छैन।
होइन, आज भन्नु पऱ्यो कि तपाईँलाई यति बेला थुप्रै साथी दर्शकहरूले हेरिराख्नु भएको छ, तपाईँले पनि स्वयं हेरिराख्नु भएको छ, यो हामी लाइभ कुरो भइराखेको छ, यो कुनै पनि रेकर्डिङ भएको छैन होइन। यसमा तपाईँले सत्य भन्नुपर्छ कि अब के तपाईँ कलाकारितामा यही खालको सिन दिने खालको कलाकार या तपाईँ कथाले पाइजे पनि गर्न सक्नुहुन्छ?
होइन, अब एउटा कलाकार
त्यही त, अब कलाकारिता पायो होइन, पायो भन्दैमा अब तपाईँले यस्तो समाजले नै पच्न नसक्ने गरेर होइन त्यो खालको सिनहरू दिनुभएको छ।
होइन, त्यो
यसले चौतर्फी रूपमा तपाईँहरूको त विरोधै आएको छ।
होइन समाजलाई नै असर पर्ने गरेर काम त म गर्दिनँ अब, किनभने भनौँ न अब यो अहिलेको त यो पुरा भिडियो हेऱ्यो भने जति पनि त्यो खासमा चाहिँ त्यो छोटो त्यो क्लिप्सले मात्रै त्यो मात्रै हेरेर आपत्ति जनाएको हो कि जस्तो लागिरहेछ कि।
हो त
पछि जति पनि त्यो आपत्ति जनाउने साथीहरूसँग पनि कुरो पनि भएको थियो होइन मेसेन्जरमा।
ठिक छ। अब त्यसो भए अब एउटा कुरा भन्न चाहन्छु म, उता सङ्गीतकारजीतिर नै लाग्न चाहन्छु। अब यस्तै समुदायको भित्र जुन खालको चाहिँ विरोध भइराखेको गीतको तपाईँहरूलाई ठुलो कुराको नै उनीहरूले दर्शकहरूले र हाम्रो दर्शकहरूले पनि आपत्ति जनाइराख्नु भएको छैन होइन। तपाईँहरूले जुन हुन्छ नि त्यो भित्रको तपाईँहरूको म्युजिकभित्रको कन्टेन्ट छ नि एउटा जुन 7 सेकेन्ड बराबर कति समथिङ भन्ने खालको चाहिँ सामाजिक सञ्जालमा आएको छ, त्यो कुरोलाई चाहिँ सेन्सर गरेर फेरि भिडियो अपलोड गर्दा के हुन्छ त? तपाईँलाई त यसमा त राम्रै कुरा हो।
अनि त्यो त त्यो यस्तो हुन्छ क्या, त्यो हामीले अलिकति त्यो अलिकति नेगेटिभ हिसाबले अब समुदायको वातावरणलाई खलल पुर्याउने हिसाबले हामीले भिडियो निर्माण गरेको थियो भने चाहिँ त्यो सेन्सर गरेर त्यो अब भिडियो क्लिप काटेर फेरि अर्को रिपोस्ट गर्ने कुरा भन्ने हुन्थ्यो होइन। अब श्रोता दर्शकहरूलाई के पनि भन्न चाहन्छु भने श्रोता दर्शक पनि फेरि अब केसम्म चाहिँ हाम्रो अहिले हाम्रो तामाङ श्रोता दर्शक पनि अहिले त्यो हिजोको 42 सालतिरको होइन ढुक्रे मामा फ्याङ्सीको निमाको श्रोता दर्शक छैन होइन। अहिले तामाङ सेलो गीत सङ्गीत भनेको नेपाली गीत सङ्गीतलाई च्यालेन्ज दिन सक्ने गीत भनेको तामाङ सेलो गीत सङ्गीतभित्र पर्छ। अनि तामाङ श्रोता दर्शकलाई थाहा छ कि कतिको गीत कतिसम्म आउँदाखेरि कतिसम्म ठिक छ, उहाँहरूले सक्नुहुन्छ होइन। र त्यहाँभित्रमा हामी स्रष्टा जस हामी अब एउटा सर्जकहरू छौँ होइन, अब जस क्रिएसन गर्छौँ, अहिलेको यङ जेनेरेसनलाई टार्गेट गरेर कसरी चाहिँ क्रिएटिभिटी ल्याउँदाखेरि चाहिँ हुन्छ भन्दाखेरि यतिसम्मको चाहिँ हाम्रो समाजले पच्न सक्छ भन्ने मात्रै हामीले पनि एकदम सोच। एउटा गीत बनाउन अहिले जस्तै अब कुनै पनि तत्काल गीत लेखेँ, तत्काल रेकर्डिङ गरेँ, तत्काल भिडियो ल्याउने कुरा हुँदैन। एउटा गीत रेकर्डिङ गर्नको लागि ल्याउनको लागि मिनिमम पनि हामीलाई 3 महिनाको ड्युरेसन चाहिन्छ टाइमको। त्यो भित्रमा त हामी शब्द म आफै भए पनि सङ्गीत म आफै भए पनि मसँग काम गर्ने जस्तै अब त्यो गीत सङ्गीतसँगै सम्बन्धित रहेर काम गर्ने, गीत सङ्गीतको अथवा भाषासँग सम्बन्धित रहेर काम गर्ने मान्छेहरूसँग धेरै छलफल भइसकेको हुन्छ। छलफल भइसकेपछि बल्ल एक रूप त मूर्त रूप दिइसकेपछि आउने के चिज हो होइन। त्यो चिज आइसकेको चिजलाई चाहिँ हामीले जब सबै चिज छलफल गरिसकेपछि ओके हो यो भयो डन गरिसकेपछि आउने चिज हो क्या।
त्यही ठिकै छ।
त्यही भएर यसलाई सेन्सर गरेर यो एउटा दुईवटा विरोध आउँदैमा यसलाई विरोध एक दुईजनाले विरोध गर्दैमा गर्नुपर्छ भन्ने हुँदैन।
अब गीत सङ्गीत गीत एक दुईजनाको कुरो त होइन, सामाजिक सञ्जाललाई योभन्दा एक हप्ता अगाडि नै सायद मैले तपाईँहरूलाई के अरे यो गीतको पनि क्लिप्स मैले उसमा के अरे अगाडि नै हेडलाइन्समै राखिसकेको छु, तपाईँहरूले हेर्नु होला, अझ पनि प्रतिक्रिया दिन सक्नुहुनेछ होइन। के भन्न चाहन्छु भने अब तपाईँहरूले गीत सङ्गीतको कुरा गरिराख्दाखेरि तपाईँहरूले जुन अहिले भन्नु आफ्नो अहमताको साथ ए हामी यस्तै खालको ल्याउँछौँ, अब नयाँ पिँढीले यो खालको ल्याउँछौँ भन्ने कुरो गर्नुभयो होइन।
होइन, अहमता त होइन,
एउटा कुरो प्रश्न गरिदिनुहोस् न त, फापरे गीत लभसङ आइटम गीतमा के फरक हुन्छ?
मैले हेर्दाखेरि चाहिँ फापरे गीत पनि लभ सङभित्रै पर्छ होइन। जस्ट यसको अब एउटा हिजो परापूर्वकालदेखि नै हाम्रो लोक भाका भन्छ नेपालीमा भयो होइन, हाम्रो चाहिँ तामाङ सेलो गीत सङ्गीतमा आउँदा चाहिँ फापरे गीत भन्छ यसलाई। टिपिकल मौलिक तामाङ भाषाभित्रको एउटा खम्बाभित्रमा त्यो हो, त्यहाँभित्र पनि लभ हुन्छ। त्यहाँभित्र चाहिँ फापरे गीत भनेपछि चाहिँ रुने कराउने मात्र हुँदैन नि त त्यहाँ चाहिँ होइन।
नै दर्शक श्रोताहरूले के भनिराख्नु भएको छ भने फापरे गीत भनेको मेरो हजुरआमा हजुरबाउले गाएर आएको गीत हुन्। यी गीतहरूलाई
हजुरबाबुले हजुरआमाले नगाएको भए हामीले गाउन सक्थ्यो होइन, सक्दैन नि त।
यहाँ सुन्नुहोस् न,
यो
त्यही भएर अहिले नातिले
यी गीतहरूलाई चाहिँ अबको आउने भावी पिँढीका कलाकारहरूले, गायक सर्जकहरूले चाहिँ यसलाई चाहिँ जोगाएर राख्नुपर्छ, यसलाई बचाएर राख्नुपर्छ आगामी दिनहरूमा होइन। यसले चाहिँ एउटा अझ पनि भावी पुस्ता हस्तान्तरण हुन्छ यसले त होइन।
यहाँ सुन्नुहोस्, यहाँ यता एउटा कुरा, हजुरबाबुले यस्तो किसिमको गीत गाउँदै आउनु भएको थियो होइन, उहाँहरूले एउटा यङ जेनेरेसनलाई टार्गेट गर्न सक्नु भएन, त्यही भएर अहिले यो फापरे गीत भनेको क्यासेटमा मात्रै सीमित भयो।
यति बेला त मेरो हजुरबाउले यो खालको मिठास रहेछ भन्ने कुरा त आज ठ्याक्कै
अबको 2-4 वर्षपछि क्यासेटमा पनि हराउँदै जान्छ होइन। यहाँ तामाङ डिजेहरू आउँदै गर्छ, तामाङ एकदम डान्सिङ नम्बरहरू आउँदै गर्छ, तामाङ ऱ्याप, तामाङ पप गीतहरू मात्रै आउन सक्छ, फापर गीत हराउँछ।
त्यो त तपाईँले पाउनुभयो त्यो
तपाईँको जस्तो एउटा सानो सुमनको क्लिपले गर्दाखेरि भोलि मैले पनि गाउन छोडिहाल्छु होइन, फेरि अर्कोले गाउन छोड्छ, यो चल्दैन, फेरि हाम्रो बिजनेस डुब्ने कुरा हुन्छ, त्यसपछि कल्चर डुब्ने कुरा हुन्छ क्या। त्यसपछि यस्तो अलिकति रूपान्तरण हुँदैन भने चाहिँ यस्तो गीत त आउने भावी पुस्ताहरू हुन्छ नि, पछिल्लो पुस्ताहरू, उहाँहरूले त त्यसरी सम्झिने मात्रै हुन्छ क्या यस्तो गीतहरू पनि।
होइन। तपाईँहरूले छातीमा हात राखेर चाहिँ
अब अहिले हामीले गरेको चिजहरूलाई चाहिँ सपोर्ट हुँदै गयो भने भोलि अब हुनसक्छ आधुनिकरण हुँदै जाँदाखेरि।
म सपोर्ट त यहाँ सुन्नु, आज यो खालका एक किसिमको सामाजिक सञ्जाल जस्तो हाम्रो तामाङ गीत सङ्गीतलाई माया गर्ने जुन दर्शक हुनुहुन्छ उहाँहरूले त सचेत गराउनु भयो नि। अब त यस्तो नगर्नुहोस् है भन्दा पनि तपाईँले मान्नुहुन्न भने तपाईँले अब दर्शकको भनाइअनुसार पनि फरक ढङ्गले तपाईँहरू चल्नुहुन्छ भने भोलि कि दर्शक नै चाहेन, भोलि एउटा
त्यो एकदम राम्रो। यहाँ तपाईँले म एउटा कुरा के भन्छु भने होइन, हाम्रो श्रोता दर्शकले पनि एकदम प्रष्ट थाहा छ क्या, हरेक चिजमा 100% एकुरेट हुँदैन कहीँ पनि है। 100% एकुरेट भयो भने त मेरो त सुपर डुपर हिट होइन, मेरो तर्फबाट त 100% दिएको, मैले त दिइसकेँ, मैले त फापरे गीतमा 100% दिएर होइन 100% ल मेरो चाहिँ बेस्ट भयो है भनेर भिडियो ल्याएको त हो नि होइन।
आफ्नो तर्फबाट दिनु पऱ्यो नि, तपाईँले दिनु पऱ्यो नि। मेरो 100%
मेरो 100% नदिएको त भिडियो आउँदैन थियो, मैले अडियो मात्रै राखेको हुन्थ्यो नि त। मैले भिडियो आयो, भिडियोमा पनि टिमवर्क भयो, र मेरो तर्फबाट चाहिँ हाम्रो टिमको तर्फबाट चाहिँ यही हो है बेस्ट, हाम्रो क्षमता यति हो, हामीले दिने यति हो भनेर हामीले बेस्ट भएर ल्याएको होइन। हरेक चिजमा 100%। अर्को फेरि श्रोता दर्शकसँग जाँदा 100% यहाँ हुँदैन, यहाँ सुन्नुहोस् होइन, कुनै पनि चुनावकै कुरा गरौँ न होइन, पक्ष र विपक्ष हुन्छ होइन,
त्यस कारण त्यसरी तपाईँले यहाँ सुन्नु न, तपाईँले आफ्नो 100% दिँदाखेरि म होइन है, म चाहिँ गीतको एउटा दर्शक हो, भोलि मैले खालको दिनुपर्ने हो हुँदैन भने तपाईँले एकचोटि त आफ्नो माइन्ड रिमेम्बर गर्नु पर्थ्यो होला नि त।
होइन गलतै छैन त कसरी त्यो गर्ने क्या, यदि गलतै छ भने त त्यो
यदि गलतै नभएको भए आज सामाजिक सञ्जालमा यो दर्शक श्रोताहरूले चाहिँ यसरी गाली गर्थ्यो होला, यसरी विवाद गर्थ्यो होला।
होइन। यस्तो मैले अघि नै भने क्या 100% काहीँ हुँदैन क्या।
त दर्शकहरू भन्दा तपाईँहरू त ठुलो हुँदैन नि त, जहाँ भए पनि।
यहाँ सुन्नुहोस् न, 100% मेरो पक्षमा सबै हुने भए होइन, सबै दर्शकलाई अलिकति फापर गीतमा त, फापर गीत भनेको वास्तवमा भन्नै पऱ्यो भने तपाईँ हाम्रो उमेरको मान्छेले मन पराउँदैन फापर गीत है, मन पराउँदैन हो, मन नपराउनेले विरोध गरिहाल्छ नि।
यस
तपाईँले कस्तो कुरा गर्नुभयो 100%
तपाईँ हाम्रो उमेरलाई मन नपर्ने भिडियो चाहिँ अझ हाम्रो 5 जेनेरेसनको लागि निकाल्ने होइन। अनि तपाईँले चाहिँ
हामीले त टार्गेट गर्ने कुरा हो होइन, मन पराउँछ पराउँदैन त श्रोता दर्शक हातमा हो। हाम्रो चाहिँ कन्सेप्ट कस्तो हुन्छ भने टार्गेट गर्ने हो। जस्तै म अलिकति के गर्छु भने मेरो यो लक्ष्य होइन, मैले आज यसपालि चाहिँ मैले 1000को काम गरेँ भने अर्को महिना म 2000को काम गर्छु, अर्को महिना म 5000को काम गर्छु भने मेरो टार्गेट हो नि त 5000। तर 5000 नपुग्दाखेरि मैले 1500 2000मै मैले जब होल्ड गर्नुपर्ने अवस्था पनि क्रिटिकल कन्डिसन पनि आउन सक्छ नि होइन। त्यही भएर मैले त फिफ्थ जेनेरेसनको लागि पनि हामीले टार्गेट किन गर्छ त, त्यो त हामीले त सोचेर टार्गेट गर्ने हो, मन पराउँछ पर्दैन भनेको चाहिँ उहाँहरूको हातमा छ क्या
तपाईँलाई थाहा छ नि अहिले लाइभबाट पनि दर्शक श्रोताहरूले चाहिँ तपाईँहरूलाई प्रतिक्रिया दिइराख्नु भएको छ नि होइन?
होइन। उहाँहरूको अधिकारको कुरा भयो क्या। सोसल मिडियामा अहिले वर्ल्ड वाइड एकदम सोसल मिडिया मध्येको फेसबुक लाइभ, फेसबुक मिडिया चाहिँ एकदम अगाडि छ भने उहाँहरूले कमेन्ट लेख्न सक्ने उहाँहरूको स्वतन्त्रता छ होइन, उहाँहरूले मलाई गाली गर्न सक्ने उहाँहरूको स्वतन्त्रता छ होइन, र मैले आफ्नो क्रिएसन बजारमा ल्याउने स्वतन्त्र मलाई पनि छ होइन।
हजुर।
भनेपछि र फेरि जज गर्ने राम्रोलाई राम्रो नराम्रो नराम्रो भन्ने कुरा चाहिँ उहाँहरूकै हो होइन।
ए भनेपछि हो तपाईँहरूले त्यही त, तपाईँहरू चाहिँ अब उहाँहरूले जेसुकै भन्नुहोस् हामी हाम्रै पारामा लाग्छु, हामी त अब जेनेरेसन हो, अब हामी युवा मान्छे हो, अब हामी त तामाङ गीतमा यो मात्रै होइन अब अझ के के कुरो ल्याउँछु होइन, त्यो हिसाबले तपाईँले चल्नुहुन्छ भने दर्शक श्रोता भन्दा तपाईँ ठुलो हुनुहुन्छ भने त हो कि होइन?
गाली गर्न पनि पाइयो, ताली दिनु पनि पाइयो क्या। हामी होइन
तपाईँ आफै किन दर्शक श्रोता चाहियो होइन, नत्र भने अबको दिनहरूमा तपाईँहरू उहाँहरूको सल्लाह सुझाव अनुसार पनि चल्नुपर्ने हुन्छ।
हाम्रो यस्तो
होइन, त्यो सल्लाह सुझाव अनुसारै चल्ने हो।
यस्तो होइन क्या हेम सर, सल्लाह सुझाव भनेको चाहिँ सल्लाह सुझाव दिने मान्छे, म श्रोता दर्शकले पनि भन्छु, सल्लाह सुझाव दिने मान्छे चाहिँ हजारजना हुन्छ होइन, तर मलाई भोलि ब्याकअपमा आएर सहयोग गर्ने मान्छे चाहिँ हुन्छ त हुँदैन क्या। सल्लाह त म तपाईँले पनि हेम भन्दैन, अलिकति यो तामाङ भएर बस किन चलाएर बस्नु, अलिकति टिभी खोल, म सल्लाह त दिन सक्छु नि होइन। तर तपाईँले कुनै पनि अलिकति भोलि स्पोन्सरहरूको समस्या भयो भने मैले गर्छु, तपाईँले सक्छ गर्छ, नत्र भने तपाईँ सम्झिने मात्रै हो। सेम त्यस्तै हो क्या। सल्लाह भनेको हजारजनाले दिन्छ होइन, अनि हजारजनाको सल्लाह सुनेर त हुँदैन होइन, त्यस्तो होइन क्या।
आफ्नै पारामा लाग्ने तपाईँहरू दर्शक श्रोता त केही होइन नि,
होइन
हामी
दर्शक श्रोता त केही होइन, त्यो त तपाईँहरूले त निकाल्न सकिहाल्छ, फेरि पनि अर्को बाजी पनि निकाल्ने होला
दर्शक श्रोता भगवानै हो।
निर्णय गर्ने भन्ने कुरा चाहिँ
होइन, यस्तै खालको भिडियो निकाल्ने होला। यस्तो विवादको विवादमा आउँदाखेरि त अब हाम्रो पनि यो खालको कुरो हुँदो रहेछ भन्ने खालको कुरो हुन्छ
होइन, विवाद यस्तो हुन्छ नि।
हेमसर यस्तो दर्शक श्रोताको प्रतिक्रियालाई चाहिँ पढेर उहाँहरूको सुझाव सुनेर त्यसलाई नै मनन गरेर फेरि अर्को नयाँ क्रिएसन गर्ने हो कि।
होला। हो, उहाँले पनि तपाईँहरू पनि दर्शक श्रोताहरू यति बेला तपाईँहरू हाम्रो यस भाइरल तामाङ पोस्टबाट लाइभ कार्यक्रम हेरिराख्नु भएको छ। तपाईँहरूले प्रतिक्रिया दिनुहोस्, तपाईँको एक एक प्रतिक्रिया म उहाँहरूलाई सुनाउने छु, उहाँहरूले जवाफ दिनुहुनेछ। आज तपाईँहरूसँगै हामीसँगै बसेर जुन विवादित सेम्मी हुल हुल भन्ने तामाङ फापरे मौलिक गीतको विषयलाई लिएर जुन सामाजिक सञ्जालदेखि लिएर एक साङ्गीतिक माहौलमा चाहिँ एक प्रकारको यसले एउटा बहसको विषय बनेको थियो, यसैमा रहेर चाहिँ आज मैले यसै गीतका सर्जक सङ्गीतकार तथा गायक जगत लामा घिसिङज्यू र उदयमान अहिलेको यो चुम्बनबाट चिनिने र योभन्दा पहिला पनि उहाँले चाहिँ धेरै म्युजिक भिडियोहरू, तपाईँलाई नाम याद छ?
वाला वाला लिस्याल होइन, अनि लामाको अक्षर ढुङ्गामा, अनि माथि माथि सैलुङ्गे, फेपकक सैलुङ कोरबारी, अनि यो सेमलिम।
हजुर, लगायतका अहिले सेमलिन हुलहुल लगायतका गीतसम्म उहाँ आउँदाखेरि उहाँले अहिले चाहिँ दर्शक श्रोताहरूलाई चाहिँ नयाँ बिल्कुलै एउटा विवादित भिडियो दिनुभएको छ, जुन भिडियोको क्लिप मैले तपाईँहरूलाई यस उसको क्याप्सनको तल लिङ्कसहित पनि राखेको छु। तपाईँहरूले चित्त बुझ्नुहुन्छ, राम्रो भनिदिनुहोस्, चित्त बुझ्नु न उहाँहरूलाई सक्दो तपाईँहरूले जवाफ दिनुहोस्। तपाईँको जवाफको आज प्रतीक्षामा छौँ, त्यसरी उहाँहरू पनि चल्नुहुनेछ। आज मैले उहाँहरूलाई तपाईँहरू कहाँ हिजो यसको विषयमा के रहेछ त जस्ताका तस्तै उहाँहरूसँग भेटेर जुन खालको ग्यादरिङ गरिराखेको, जुन खालको हामी छलफल गरिराखेको छौँ, यसैलाई म निरन्तरता दिन चाहन्छु। अब तपाईँले यस तामाङ गीत सङ्गीतमा जुन खालको आफ्नो कन्टेन्ट्स दिएर अब तामाङ युवा पिँढीले त मलाई यस्तो मन पर्दछ, मेरो गीत त एक हप्तामा यति भ्युज आयो भन्ने खालको एक किसिमको हौसला त होला नि होइन? के अब मैले त यस्तै खालको दिनुपर्छ भन्ने पनि छ कि होइन? मैले त म तामाङ समुदायको मोडल हो, तामाङ समुदायको कलाकार हो, मैले तामाङ समुदायको लागि चाहिँ मेरो कलाकारिताको थ्रुबाट यो दिनुपर्छ भन्ने केही जिम्मेवार तपाईँकोमा छ, सोच्नुभएको छ?
अब यस्तो हो, अब के अरे गीत बन्दै गर्दाखेरि होइन, अब गीतको पनि आफ्नो कोरियोग्राफर हुन्छ, डाइरेक्सन हुन्छ होइन, उहाँहरूले के कल्पना गर्नुहुन्छ।
भनेपछि तपाईँ सबै दोष त कोरियोग्राफरलाई होइन, तपाईँलाई आफ्नो आफ्नो कर्तव्य त हुँदैन नि कलाकारको,
होइन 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 होइन, मेरो आफ्नो कर्तव्य पनि हुन्छ। म अघि भनिहालेँ नि, अब यही गीत मार्फतबाट म सल्लाह श्रोता दर्शकको सल्लाह सुझाव होइन मनन गरेर म अगाडि बढ्छु होइन। अनि उहाँहरूले के कल्पना गर्नुहुन्छ, उहाँहरूले के डाइरेक्सन दिनुहुन्छ, मैले त त्यो गर्ने हो नि त। तर त्यो भन्दै त्यो त्यो
त्यही अनुसार होइन। अब त दिने, अब दिनु पऱ्यो भने म माफ मागेर कुरो गर्न चाहन्छु दर्शक श्रोताहरूसँग। अब उहाँहरूले दिनुभयो भने अब तपाईँ होइन, अब म नमस्ते, म ढोकेर ढोकेर पनि कुरो गर्न चाहन्छु।
होइन, त्यो जे पनि त गर्दैन, होइन होइन
अब तपाईँ खाटै भए चाहिँ सिन्दिनुहुन्छ, कोरियोग्राफर पायो भने त तपाईँको आफ्नो कलाकारिताको दायित्व के हो त?
होइन दिँदैन त्यस्तो त, त्यस्तो
अब मैले कलाकार भयो भन्दा सबै दिने,
होइन होइन। तपाईँ अलिकति
मैले माफी मागेँ होइन।
आवेशमा आउनुभयो होइन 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 त्यस्तो
त्यसो तपाईँ तामाङ समुदायको कलाकार हो भने तपाईँले तामाङ समुदायले केबाट चिन्नुपर्छ भन्नुहोस् त?
होइन। अब त्यो सानो चुम्बन र त्यो बेडै भाँच्नेतिरको भनेर त नजाउँ होइन, किनभने म पनि यही समाजको छोरा हो होइन, मेरो पनि आफ्नो परिवार छ होइन, आमा बुवा इष्टमित्र सबैजना छन्, मेरो आफ्नो मात्रै नभए सबैजना हाम्रो इष्टमित्रै त हो त। हामीले त्यो समाजलाई नै नपच्ने, तामाङ समाजलाई नै नपच्ने खालको त गर्न पनि हुन्न, गर्दा पनि गर्दैन।
धन्यवाद। यति बेला मसँग जोडिराख्नु भएको छ, यो लाइभ कन्टिन्यू हुनेछ, हामी अझै पनि लाइभमै जानेछौँ। तपाईँहरूलाई यो हाम्रो संवाद कस्तो लागिराखेको छ दर्शकवृन्द, तपाईँहरूले हामीलाई सेयर गर्नुहोस्, जति सक्दो सेयर गर्नुहोस्। यो अहिले जुन भाइरल भइराखेको गीतको विषयमा, जुन विवादित गीतको विषयलाई लिएर जुन खालले हामीले तपाईँहरूको माझ एउटा सामाजिक सञ्जालबाट चाहिँ उहाँहरूलाई जस्ताको तस्तै उतारेर मैले उहाँहरूलाई जुन अवस्थामा भेटेको त्यही अवस्थामा जहाँ भेटेको चाहेको त्यहीँ मैले उहाँहरूलाई चाहिँ यो इन्टरभ्यू लिइराखेको छु। तपाईँहरूको प्रतिक्रिया, तपाईँहरूको मनमा लागेका केही प्रश्न जिज्ञासा छ भने तपाईँहरूले आफ्नो कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोस्। यसको जवाफ उहाँले दिनुहुनेछ। म केही समयपछि कमेन्ट पनि वाचन गर्नेछु। यति बेला हामी लाइभले निरन्तर दिइरहेको छु, किनभने हाम्रो यहाँनिर टाइपोडले अलिकति प्रब्लम भएर हल्लिराखेको छ होइन। अब म यो लाइभलाई अझै निरन्तरता दिइराखेको छु। तपाईँहरूलाई आफ्नो यो इन्टरभ्यू कस्तो लागिरहेको छ, यो कुनै पनि रेकर्डिङ छैन, यो हामीले सिधै लाइभ बोलिराखेको छु। यसमा हाम्रो पनि कमी कमजोरी होला, मेरो बोल्ने शैलीमा अलिकति तलमाथि होला। यसैकै गीतकै विषयलाई लिएर पनि म अब गायक तथा सङ्गीतकार जगत लामाजीपट्टि नै लम्बिन चाहन्छु। अबको भावी गीत, अब तपाईँले यो खालको गीत चलिसकेपछि त सेमरी हुलुल चलिसकेपछि त दर्शकले अब यस्तै खालको अरू गीतहरू पनि अपेक्षा गर्ला नि तपाईँप्रति त होइन?
अनि दर्शकको अपेक्षा भनेको चाहिँ हामीले भन्दा अझ दुई कदम अगाडि अपेक्षा गर्नुहुन्छ उहाँहरूले है। जस्तै किन भन्दाखेरि हामीले ल्याउने बेलामा अब यहाँ अलिकति अब जस फापरे गीतमा यस्तो खाले अब कमी कमजोरीहरू भयो भन्ने कुरा औँलाउनु भएको छ होइन। भोलि यस्तै चिजमा अब फेरि अलिकति भिडियो त बनेछ काम चलाउ मात्रै भन्ने, अहिले त फेरि अडियोको त काम छैन होइन, भिडियोकै कुरा हो। भिडियो आउँदाखेरि त अहिले मान्छेले त हाम्रो श्रोता दर्शकले त एकदम हिन्दीको टेक्नोलोजीहरू हेरिराख्नु भएको छ, इङ्ग्लिसको टेक्नोलोजीहरू हेरिराख्नु भएको छ होइन, नेपाली गीतको टेक्नोलोजीहरू हेरिराख्नु भएको छ। नेपाली गीतको टेक्नोलोजी हाम्रो तामाङ गीतमा युज गर्न सकेन भने त तामाङ गीत भनेको त यस्तै हुँदो रहेछ, त्यही भएर मलाई हेर्नै मन लाग्दैन भन्ने आउँछ। उहाँहरूको अपेक्षा धेरै अगाडि हुन्छ। अब त्यो अनुसारले चाहिँ हामीले कसरी मेन्टेन गर्ने भन्ने कुरा रहन्छ।
ठिक छ, अब हामी कार्यक्रम पनि अन्तिम अन्तिम आइसकेको छौँ होइन। अब यसै गीतहरूलाई के अरे विषयमै लिएर होइन, अब जुन खालको दर्शक श्रोताहरूले म उहाँहरूको कमेन्ट सुनाउनेतिर लागिरहेको थिएँ, सम्भवतः मेरो टेक्निकलले जतिसम्म भ्याउँछ म त्यतिसम्म तपाईँहरूलाई यसको लाइक के अरे कमेन्टतिर म जान चाहन्छु। तपाईँले यसको जवाफ दिनु होला है सर।
यहाँ ल्याएर पढ्न हुन्छ।
प्रतिक्रिया जनाउनु भएको छ जस्तो लाग्छ मलाई, म हेर्दैछु। मिनर कुरा हो नि, नै म उहाँहरूको म गर्छु। ल ठिक छ। अब निशा योन्जनजीले लासो फ्याफुला सबैमा भन्नुभएको छ। हामी इन्टायरलाई नै होला सायद होइन, तपाईँ हामी सम्पूर्णलाई निशा योन्जनजीले लासो फ्याफुला भन्नुभएको छ।
लस्सो फ्याफुल्ला, धन्यवाद यहाँलाई,
यसै गरी गौरीजीले चाहिँ माइनर कुरा हो नि, कुन सङ्घमा हुन्न किसिङ सिन don't worry भन्नुभएको छ होइन। यो पनि सकारात्मक नै भन्नुपर्छ।
धन्यवाद यहाँलाई पनि।
यसै गरी वाङचु वाइब तामाङजीले भन्नुहुन्छ थुतुनोमा आपत्ति हो, कुनै पत्रकारको भाष्य पनि बुझ्न जरुरी हुन्छ भन्नुभएको छ उहाँले। यसै गरी हिस्टोरी हेर्दा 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 पछाडि फर्किए तामाङ कास्ट भन्नुभएको छ। यो चाहिँ गौरीजीले भन्नुभएको छ भने यसरी नै वाङचु वाइबजीले कमेन्ट गर्नुभएको छ। सर्जकको तर्क चाहिँ बौद्धिक बेसमा भए राम्रो, उहाँको बुझाइ कमजोर हो। अनि पत्रकारको प्रश्न त झन् कुनै एङ्गलबाट पत्रकारको प्रश्न भएको छैन, लाइभ बन्द गरेको राम्रो, छलफल सुरु रुममा गर्नु रे भनेर भन्नुभएको छ। यसै गरेर अर्को न्यासुर सविताजीले पनि हामीलाई यहाँनिर कमेन्ट गर्नुहुन्छ, अब्बै बिस्तारी बोले हुने, बिस्तारी बोले नि हुने, कस्तो ठुलो स्वर के पत्रकारजी भन्नुभएको छ होइन। लासो फ्याफुल्ला यसको लागि, तपाईँको प्रतिक्रियाको लागि। यसै गरेर सङ्गीता लामाजीले पनि कमेन्ट गर्नुभएको छ, लासो फ्याफुल्ला भन्नुभएको छ। गौरीजीले नाइस सङ छ, अल the best, यस्तो थोरै थोरै जति नै राम्रो गर्दा पनि आउँछ भन्नुभएको छ। यसै गरी सैतिम खबर अनलाइनले पनि हेरिराख्नु भएको छ भने सीता गोलेजीले पनि हेर्नु भएको छ। सैतिम खबर मिडिया चुम्बन त डाइरेक्ट छ त भन्नुभएको छ। यसमा पनि तपाईँलाई म के अरे यो सिरे कुनमा फनक्क तानेर चुम्बन गरेको छ नि भन्नुभएको छ होइन। यो तपाईँहरूको लागि प्रतिक्रिया हो। यसो किस गर्नु कुन चाहिँ गलत कुरा हो र भन्नुभएको छ। अब कडा चुम्बन हुनुपर्छ भनेर चाहिँ अभिषेक तामाङजीले लाग्छ भनेर उहाँ अभिषेक तामाङजीले कमेन्ट गर्नुभएको छ भने यस्तै गरी कथाले मागेको के नपाए नै भने समथिङ उहाँले के अरे ल्याउन कुनै आपत्ति हुँदैन, राम्रो तामाङ समाजमा यो कारणले नै पछि हाम्रो तामाङ समाजमा यो कारणले नै हाम्रो तामाङ समाजमा यो कारणले नै पछि परेको छ जस्तो लाग्छ भनेर चाहिँ तामाङ ग्यालरीले कमेन्ट गर्नुभएको छ। यसै गरेर कोरोना सर्छ भनेर मात्रै हो, नत्र ठिकै हो भन्नुभएको छ यता फुलमान बोमजनजीले। भने यसै गरी तामाङ ग्यालरी यो गीतमा कथाले मागेको किस गरेको सिनमा कुनै आपत्तिजनक छैन जस्तो लाग्छ मलाई भन्नुभएको छ। यसै गरी तामाङ ग्यालरी नै हजुर बाउ र आमाले त्यो फापरे गीत गाउँदा पनि मायाकै कुरा त चल्थ्यो नि कि कसो हो भन्नुभएको छ। यसै गरी गौरी तामाङजीले अर्को कमेन्ट गर्नुभएको छ, नरिसाउनु पत्रकार भाइ क्वेसन गर्दा भन्नुभएको छ है। अब
फटफट कतै शब्द मोबाइल अफ हुन लाग्यो।
गर्दछ। यसै गरेर अब हामी कार्यक्रमलाई अगाडि यसलाई एकदम अन्तिम गर्न चाहन्छु। यसै गरेर अब यसको छोटो जवाफहरू चाहिँ यहाँ सर्जकहरूबाट दियोस् भन्न चाहन्छु। अब हामीसँग 1-2 मिनटभित्र हामी यसलाई क्लोज गर्नेछौँ। तपाईँ प्रतिक्रियाहरू पढ्नुभयो होइन?
प्रतिक्रिया मैले पनि पढेँ तपाईँको यो जस्तै अब टेक्निकल प्रब्लम आइराखेको अवस्था छ है, ल अहिले पनि ढलिराखेको अवस्था छ। किन भन्दाखेरि अब पक्कै पनि अब जति यो मोबाइलको ब्याट्री पनि डाउन हुँदैछ तपाईँको होइन। अब जस्तै अब पत्रकारको मोबाइल यस्तो हुन्छ चलाएको चलाएको बढी भएर जति पनि श्रोता दर्शकहरूले कमेन्ट गर्नुभएको छ यहाँ पनि तपाईँले हेर्नुभयो भने होइन, मैले अघि पनि सबै एकुरेट 100% हुँदैन भनेर मैले भनिसकेको छु।
हजुर, त्यही भएर अब यसलाई क्लोज गर्दैछु।
यहाँ पनि अब उहाँहरूको जे छ मनमा लाग्ने कुराहरू भनिराख्नु भएको छ होइन। त्यसमा पनि अब कसैले मन पर्नु भएको छ, कसैले मन पराउनु भएको छैन होइन, कसैले तपाईँको क्वेसन गर्ने तरिकै मन पराएको छैन, कसैले मैले एन्सर दिएको तरिका नै अलिकति इन्टेलेक्चुअल भएन भन्ने कुरा पनि भएको छ होइन। त्यो त आफ्नो आफ्नो हिसाबले आफ्नो भ्युजबाट आफ्नो एङ्गलबाट आफ्नो क्षमता कति छ, क्षमताको जस तपाईँको क्षमता तपाईँको हिसाबले गर्ने हो, मेरो जज मेरो हिसाबले गर्ने हो।
एकदम हामी सर्टकटमा
उहाँको ब्याट्रीको पनि समस्या रहेको हुनाले जति श्रोता दर्शकले यो सुन्ने हुलुल फापरे गीत टिपिकल फापरे गीत भएको भए पनि तपाईँहरूले जे आफ्नो मनमा लागेको प्रतिक्रियाहरू दिनुभएको छ तपाईँहरूले धेरै धेरै धन्यवाद छ। र आगामी दिनहरूमा यस्तै सल्लाह सुझावहरूलाई चाहिँ हामीले समेटेर अर्को नयाँ क्रिएसन हामी कसरी गर्ने होइन, हामीले भनेको नयाँ क्रिएसन कसरी गर्ने र यङ जेनेरेसनलाई टार्गेट गर्ने मेरो चाहिँ काम होइन।
हजुर
अब फापरे गीतै मात्रै हाम्रो आमा बुवाले टार्गेट गर्ने अर्कै कलाकारहरू हुनुहुन्छ, हामी भनेको आफ्नो एजले कसरी आफ्नै लेभलको साथीभाइहरूलाई टार्गेट गर्ने हो हामीले र समग्रमा कसरी गर्ने भन्ने कुरा हामी जान्ने नै छौँ। र पक्कै पनि कुनै दिन यस्तै अब तपाईँको क्लिप्स गर्दा जुन विवाद भयो, जुन विवाद